सुनामी आउँछ भन्दा भन्दै, सुनामी आउन सक्छ भन्दा भन्दै फागुन 21 गते सुनामी आयो मुलुकमा, हैन। यस्तो सुनामी आयो कि हैन, यो गोपाल प्रसाद रिमालको कविता जस्तै, हैन। गोपाल प्रसाद रिमालले भन्नुभएको थियो नि त कवितामा, के भन्नुभएको थियो भने एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ, लाटा सुधा बोल्न थाल्छन्, चल्न ओठ दुःखको, सहे भनी सम्झिएका इख फेर्न उठ्दछन्, गए भनी नदेखेका फर्की फर्की आउँछन्, सुते भनी सम्झिएका सुरु सुरु हिँड्दछन्, मरे भनी फ्याँकिएका जुरुक जुरुक उठ्दछन्, एक युगमा एक दिन एकचोटि आउँछ, खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ वेग चल्छ जोसको, हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ, एक युगमा एकचोटि एक दिन एकचोटि आउँछ। यसरी गोपाल प्रसाद रिमालको कविता जस्तै फागुन 21 गते एउटा युगमा उलटपुलट ल्यायो, सुनामी ल्यायो, होइन। सुनामीले के गर्यो भनेदेखि 48 सालदेखिको लगातार जितिरहेका तपाईँको नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूलाई आफ्नो साइजमा, सानो साइजमा ल्याएर हुत्याइदियो, माटामुनि पुर्याइदियो, होइन। अब यो तपाईँको यस्तो साइजमा ल्याइदियो कि जुन साइजले केही पनि गर्न नसक्ने किसिमले एकदम सानो दलको रूपमा हुत्याइदियो। सुनामी आयो, सुनामी आएर तपाईँको एउटै पार्टीले पहिलोचोटि 51 लाखभन्दा बढी मत प्राप्त गर्यो र त्यसको झन्डै 33-67% कम 17 लाख मत नेपाली काङ्ग्रेस ल्यायो, 14 लाख एमाले ल्यायो, 8 लाख नेपाली कम्युनिस्ट पार्टीले ल्यायो र श्रम संस्कृति र राप्रपाले 3 लाखको हारेमा लिएर आयो, होइन। र सिट सङ्ख्या हिसाब गर्ने झन्डै दुई तिहाई, 275मा 183 सिट एक्लै रासपाले ल्यायो। नेपाली काङ्ग्रेस सानो साइजमा आयो 38मा, एमाले झन् सानो साइजमा 25मा, नेकपा 16मा र श्रम संस्कृति पार्टी 7मा, राप्रपा 5 सिटमा भयो। यो सानो साइजमा, होइन, एकदम सानो साइजमा आएको छ, होइन। यो चुनावको बारेमा त चुनावभन्दा 2-4 दिन अगाडि अथवा 1-2 महिना अगाडि जब पुस 13 गते रवि लामिछाने रासोपाका सभापति र बालेन शाह काठमाडौँका मेयर, तत्कालीन मेयरबीच जुन 7 बुँदे सहमति भयो, 7 बुँदे सहमतिमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने र मुलुकलाई 10 वर्षभित्र मध्यम आयको मुलुक बनाउने र जेनजी आन्दोलनको स्वामित्व लिने र जेनजी आन्दोलनका तपाईँको दोषीहरूलाई कारवाही गर्ने, यी यावत विषयमा तपाईँको सहमति भएपछि जुन कुरा अहिले हावाहुरी आयो, सुनामी आयो नि, त्यसको असर देखिरहेछ, होइन। अहिलेसम्म तपाईँको त्यो मात्र भन्न म गइरहेको छैन, अहिलेसम्म सरकार किन गठन गर्न सकेन त, होइन। रासोपाले आज त चुनाव भएको त कति भयो, आज त 1 गते, चैत 1 गते भनेपछि 10 दिन भइसक्यो, 10 दिन भइसक्यो, अझै कति दिन लम्बिने हो, होइन। किनभने बहुमत कुनै दलको नहुँदा पो मिलाउनु पर्ने अवस्था थियो त, बहुमत त होइन झन्डै दुई तिहाई छ, होइन। यो हिसाबले किन यो सरकार गठन हुन सकिरहेको छैन त, होइन। चुनाव भएको 10 दिनसम्म दुई तिहाईको जनादेश छ, तर पनि सरकार बन्न मात्र सकेन। रासपाले आफ्नो संसदीय दलको नेता समेत छानेको छैन बालेन शाहलाई, किन छानेन अहिलेसम्म? आजको बैठकमा किन छान्न सकेन, होइन? बालेन शाह किन रासपाको बैठकमा तपाईँको आज देखिएन? त्यो मात्रै होइन, बालेन शाहको टिमै किन देखिएन, होइन? यो विषयमा छ। अर्को कुरा, सबैजना त्यो यो तपाईँको मत परिणामपछि, होइन, बिरालो बाँधेर सराधे सकिन्छ भनेर कुरेर बसेको जस्तो छ, होइन। र सरकार गठनको प्रक्रिया पनि सुरु भएको छैन, होइन। अहिले त तपाईँको धारा 67 को एक अनुसार त संसदीय दलको नेता माने बित्तिकै संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउने हो नि त, नियुक्ति गर्ने हो नि त। तर पनि अझैसम्म किन भइरहेको छैन त्यो नियुक्ति, होइन? यो के कारणले रोकिरहेको छ, होइन? किन रोकिरहेछ? रासपाको बैठकले आज सचिवालय बैठकले किन बालेन शाहलाई प्रधानमन्त्रीको तपाईँको हुनको लागि संसदीय दलको नेता तोकेन त? के कारणले तोकेन, होइन? किन गणित पर्खिने हो कि के, किन यो ढिलो भइरहेछ? यो बारेमा म केही भन्दैछु, होइन। र अर्को कुरा है, योभन्दा अगाडि भन्छु, पहिलो कुरा चुनावभन्दा अगाडि, फागुन 21 भन्दा अगाडि समाजका बुद्धिजीवीहरू, सामाजिक विश्लेषकहरू, राजनीतिकहरूले के भन्थ्यो भने अब बदलिएको काङ्ग्रेस भाग 2 ले सबैभन्दा ठुलो पार्टी हुन्छ र यो त्यसको सभापति गगन थापा प्रधानमन्त्री बन्नुहुन्छ भनेर धेरै विज्ञहरूले भन्थे, धेरै टेलिभिजनमा हामीले सुनेको हो नि त। तर त्यस्तो ठुलो काङ्ग्रेस भाग 2 त के गर्यो? त्यस्तो केही ल्याउन सक्यो त? सकेन नि त।
जम्मा रासपाले 51 लाख भोट ल्याउँदा काङ्ग्रेसले 17 लाख मात्र लिएर आएको छ। रासपाले 183 सिट जित्दाखेरि त्यो चौथो दलले नेपाली काङ्ग्रेस जस्तो पार्टीले जम्मा 38 सिट जितेको छ हैन। नेकपा एमाले 25 सिटमा खुम्चिएको छ, नेकपा 16 सिटमा हैन, श्रम संस्कृति 7मा र राप्रपा 5 सिटमा यसरी खुम्चिरहेको छ हैन। अब योभन्दा अगाडि है म अर्को तपाईँको कुरा गर्न चाहन्छु हैन। मार्क्सवादीहरूले भन्छन् कि कुनै पनि वस्तुको हैन यो सिर्जना र विनाशको कारण ऊ आफै हो, बाह्य परिस्थिति त्यसकोमा बल मात्र पुर्याउने हो भनेर मार्क्सवादीहरूले भन्छन् कि। अब यो के कारणले यो नेपालका कम्युनिस्टहरू जुन 48 सालदेखि 48 सालमा 69 सिट त एमाले ल्याएको, 9 सिट जनमोर्चाले लिएर आएको, मजदुर किसान पार्टीले 5 सिट लिएर आएको, त्यसरी तपाईँको झनै झनै बहुमत हैन नजिक पुगेको कम्युनिस्टहरू हैन, प्रमुख प्रतिपक्षी दल एमाले भएको हैन। त्यसपछि चुनावमा के 51 सालमा पहिलो पार्टी नेकपा एमाले भएको, दोस्रो काङ्ग्रेस भएको, तेस्रो राप्रपा भएको र 64 सालमा झन्डै आधाभन्दा बढी सिट 240मा 120 माओवादीले जितेको र नेकपा एमाले तेस्रो पोजिसनमा आएको र चौथोमा चुनावमा एमाले र माओवादी बीच नेकपा बनाएर जाँदाखेरि झन्डै दुई तिहाई आएको। यस्तो तपाईँको विशाल 60% भन्दा बढी मतदाता भएको नेपालमा कम्युनिस्टहरू किन खुम्चियो? किन तपाईँको प्रमुख प्रतिपक्ष पनि बन्न सकेनन्? एकदम सानो सङ्ख्यामा आयो। यस्तो सुनामी कहाँबाट आयो, किन आयो, कसरी आयो होइन, यसको चर्चा परिचर्चा हुन्छ होइन। दोस्रो कुरा, हार्ने चुनावमा किन भाग लिएको दलहरूले होइन? पहिलो कुरा, भाद्र 23 र 24 गतेको घटनापछि यसको तपाईँको भागेका कैदीहरू र लुटेका हतियारहरू अब नसमाइकन हामी भाग लिन्नौँ भन्न किन सकेनन् दलहरूले? चुनावमा किन जान हतारे? दोस्रो कुरा, संसद पुनर्स्थापनाको मुद्दा त सर्वोच्च अदालतमा विचारमा थियो नि त होइन, त्यसको फैसला नभइकन हामी भाग लिन्नौँ भन्न किन सकेनन्? तेस्रो, कार्की आयोग गठन गरेको थियो, कार्की आयोगको रिपोर्ट सार्वजनिक नगरेसम्म तपाईँको हामी भाग लिन्नौँ भन्न किन सकेनन् हैन? यति प्रतिकूल अवस्थामा पनि यसरी खरानी हुन्छु भन्दा भन्दै पनि यसरी सुनामी आउँछ भन्ने थाहा पाउँदा पाउँदै पनि दलहरूले किन भाग लिए हैन? यो गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्नहरूको यसको जवाब आउनेछ। यो अति गम्भीर प्रश्न हो। दोस्रो गम्भीर प्रश्न, चुनाव भएको 10 दिन भइसक्यो, रासपाले अझै संसदीय दलको नेता छानेको छैन र संसदीय दलको बैठकमा बालेन शाह, संसदीय दलको बैठक होइन, सचिवालयको बैठकमा बालेन शाह वरिष्ठ नेता गएका छैनन्। वरिष्ठ नेता मात्र होइन, उहाँको कुनै पनि सदस्य त्यहाँ सचिवालयको बैठकमा गएका छैनन्। किन गएनन्? किन आज रासपाले बालेन शाहलाई छानेन होइन, संसदीय दलको नेता छानेन? संसदीय दलको नेता छाने भए त आजै प्रधानमन्त्री नियुक्ति हुन्थ्यो नि त, किन छानेन? किन त्यसमा के भइरहेछ, किन विलम्ब भएको छ? दोस्रो कुरा यो, यसको जवाब खोज्नुपर्छ होइन, यसको जवाब नखोजिकन हुँदैन। किन सरकार बनाउन ढिलो भइरहेछ, सरकार बनाउन किन विलम्ब भइरहेको छ होइन, त्यो सबै कुराहरू यो बारेमा तपाईँको छ। यसरी तपाईँको अनि अर्को कुरा के छ, हार्ने चुनावमा किन भाग लिएको दलहरूले होइन, यो बारेमा म केही कुरा भन्दैछु होइन। अब भाद्र 21 भाद्र 23 र 24 पछि जनता आगो हुन् ज्वालामुखी ल्याउन सक्छ, जनता पानी हुन् प्रलय गराउन सक्छन्। जनताले यसपालि सुनामी ल्याए र सुनामी देखिएकै कुरा हो होइन। तर पनि यो सुनामी देखियो, अब कम्युनिस्टहरू एकदम सानो फुच्चे भए, माटोमुनि गए। कोशी अञ्चलमा त माटोको अञ्जुलीको माटोको चुनाव चिन्ह भन्दा पनि पछि काङ्ग्रेस, काङ्ग्रेस पछि पनि एमाले होइन, कोशीमा त माटोमुनि। त्यसरी तपाईँको मधेसमा गण्डकी र बागमती निल एमाले, यस्तो चुनाव छ, यस्तो तपाईँको धराशायी भएको छ। पार्टी आफ्नो आधाभन्दा बढी मत गुमाएको छ, आधाभन्दा बढी सिट गुमाएको छ, एकदम सानो फुच्ची दल भएको छ। तर पनि अझै किन जुवारी खेल्दैछ एमालेका नेताहरू? फेसबुकमा किन जुवारी खेल्दैछन्? किन एकले अर्कालाई कटाक्ष गर्दैछन्? यहाँ त कस्तो देखियो भने भ्यागुतोले किरा खान झम्टिरहेको छ होइन, किरा खान भ्यागुतोले झम्टिरहेको छ, तर त्यो भ्यागुतो के छ, सर्पले त्यो भ्यागुतालाई समातेको छ। सर्पले भ्यागुतोलाई आधा निलिसक्यो, आधा निल्न बाँकी छ, तर त्यो भ्यागुतो के गर्दैछ, किरा खान झम्टिरहेको छ। यस्तो स्थिति छ होइन। कम्युनिस्टहरूको यस्तो दुर्दशा भइसक्यो, कम्युनिस्टहरू उठ्न नसक्ने गरी तपाईँको माटोमुनि गइसके, असाध्यै कमजोर उपस्थिति भयो चुनावमा। तर पनि किन सोसल मिडियामा अहिले झगडा गरेर बसिरहेछन्? यसको पनि जवाब छ। त्यस कारणले गर्दा तिनवटा प्रश्न तपाईँलाई के लाग्छ? फर्स्ट कुरा, संसद पुनः स्थापना नभइकन, त्यसको फैसला हुन्छ कि हुँदैन नभइकन, हतियार नबुझाइकन, कैदीहरू जेलभित्र सबै नपुगिकन र कार्की आयोगको प्रतिवेदन नआइकन दलहरूले किन आत्महत्या गर्न उद्धत भए अथवा चुनावमा जान उद्धत भए? दोस्रो कुरा, किन बालेन शाहलाई यो आज 10 दिन भइसक्यो अझै रासपाले संसदीय दलको नेता छानेको छैन, किन हैन? किन यो सरकार बन्न विलम्ब भएको छ? संसारभरिको यस्तो अभ्यास थिएन। दुई तिहाई बहुमत ल्याएको सरकारले त तुरन्त राष्ट्रपति संसदीय दलको नेता छाने र राष्ट्रपतिले प्रधानमन्त्री बनाउनु किन विलम्ब भएको छ हैन? र यस्तो स्थितिमा पनि किन तपाईँको कम एमालेका नेताहरूको फेसबुकमा जुवारी भइरहेछ यस्तो स्थितिमा पनि हैन? तपाईँको एकदम सानो साइजमा आएर पनि उठ्नै नसक्ने गरी तपाईँको सिद्धिने अवस्था हुँदा पनि किन एक अर्काको जुवारी खेलिरहेछ? किन यसलाई यो गम्भीर समीक्षा गरेर अगाडि बढ्न किन सकिरहेको छैनन्? यी तिनवटा प्रश्नको उत्तर के हुन्छ तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेलाई मैले प्रश्न छोडेँ र यसको उत्तर म केही समयमा यो पछिको भिडियोमा ल्याउने प्रयास गर्नेछु र तपाईँहरूले तल कमेन्ट गरेर मलाई फिडब्याक दिनुहोला। अहिलेलाई नमस्कार, धन्यवाद।